जय मसीह सम्पूर्ण प्रभुका प्रियजनहरूमा स्वागत छ आजको विश्वासको कदममा। आज हामी विश्वासको कदममा एउटा अत्यन्तै व्यवहारिक जीवन बदल्ने विषयमा सुरु गर्दछौँ, परमेश्वरको बुद्धि। हामी सबै जीवनमा निर्णयको चोकमा उभिरहेका हुन्छौँ। काम, परिवार, सेवकाई, भविष्य। त्यो समयमा प्रश्न उठ्छ, मैले के गर्ने? परमेश्वरको वचन भन्छ, यदि तिमीहरूलाई कसैलाई बुद्धिको कमी छ भने उसले परमेश्वरसँग मागोस्, याकूब 1:5। आज हामी परमेश्वरको बुद्धिले कसरी हाम्रो जीवनलाई सही दिशामा लैजान्छ भन्ने कुरामा तीन सरल बुँदामा हेर्नेछौँ। पहिलो बुँदा, बुद्धि ज्ञानभन्दा माथि हो। हितोपदेश 9:10 भन्छ। धेरै पटक हामी ज्ञान र बुद्धिलाई एउटै ठान्छौँ, तर बाइबलले फरक देखाउँछ। ज्ञान भनेको जानकारी हो, बुद्धि भनेको त्यो जानकारीलाई सही तरिकाले प्रयोग गर्ने क्षमता हो। बाइबल भन्छ, प्रभुको भय नै बुद्धिको सुरुवात हो। यसको अर्थ डर होइन, तर परमेश्वरलाई केन्द्रमा राखी सोच्नु र निर्णय गर्नु हो। उदाहरणको लागि एउटा मानिससँग धेरै डिग्री हुन सक्छ, तर उसले परमेश्वरलाई बेवास्ता गरेर निर्णय गर्छ भने त्यो निर्णयले उसलाई गलत बाटोमा लैजान सक्छ। साँचो बुद्धि भनेको परमेश्वर तपाईँ यस विषयमा के भन्नुहुन्छ भनेर सुरु गर्नु हो। दोस्रो बुँदा, परमेश्वर उदारपूर्वक बुद्धि दिनुहुन्छ। हितोपदेश 2:6 भन्छ। धेरै मानिस सोच्छन्, म योग्य छैन, म पर्याप्त आत्मिकी छैन, तर परमेश्वरको वचन भन्दछ, बुद्धि परमेश्वरबाट आउँछ। याकूब 1:5 अझ स्पष्ट छ, परमेश्वरले उदारपूर्वक र दोष नलगाई दिनुहुन्छ। परमेश्वर कन्जुस छैन। उहाँले बुद्धि केही छानिएका मानिसलाई मात्र दिनुहुन्न। जो नम्र भएर माग्छ, जो प्रार्थनामा झुक्छ, उहाँले उसलाई उत्तर दिनुहुन्छ। यदि तपाईँ अलमल्ल हुनुहुन्छ भने त्यो कमजोरी होइन, त्यो परमेश्वरमा भरोसा गर्ने अवसर हो। तेस्रो बुँदा, परमेश्वरको बुद्धिले बाटो देखाउँछ। भजन सङ्ग्रह 32:8 भन्दछ, म तिमीहरूलाई शिक्षा दिनेछु र बाटो देखाउनेछु। परमेश्वरको बुद्धि केवल विचार होइन, यो दिशा हो। जब हामी प्रार्थनामा, वचनमा र आत्माको अगुवाईमा हिँड्छौँ, परमेश्वरले एक एक कदम देखाउँदै लैजानुहुनुहुन्छ। हाम्रो लागि व्यवहारिक प्रयोग, ठुलो निर्णय लिनु अघि प्रार्थना गर्नुहोस्, वचन हेर्नुहोस्, हतार नगर्नुहोस्। परमेश्वरको बुद्धिले कहिल्यै हामीलाई गलत बाटो लैजाँदैन। प्रियहरू, आज तपाईँ र मेरो लागि संसारले के भन्छ? आफ्नो बुद्धिमा भरोसा गर, तर परमेश्वरको वचनले भन्दछ, मेरो बुद्धि माग। आज तपाईँको जीवनमा जे निर्णय आउँदैछ, सेवा, परिवार, भविष्य वा विश्वास, यो निर्णय अघि परमेश्वरसँग सोध्नुहोस्। प्रार्थना गरौँ। प्रभु येशू, मलाई मेरो आफ्नै समझमा होइन र तपाईँको बुद्धिमा हिँड्न सिकाउनुहोस् र मलाई सत्य मार्ग देखाउनुहोस् र तपाईँको इच्छामा चल्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन।